सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। सन्दर्भ नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको। नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सव हामीले मनाइरहँदा महिला सशक्तिकरणका लागि टेलिभिजनले खेलेको भूमिका, पुर्याएको योगदानका बारेमा आज हामी चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ दुईजना अतिथि, वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ। विष्णुमाया भूषाल, यहाँलाई स्वागत छ। त्यसै गरी हुनुहुन्छ सरिता शर्मा, यहाँलाई स्वागत छ।
नमस्ते,
नेपाल टेलिभिजन नेपालकै पहिलो टेलिभिजनका रूपमा स्थापना भएर आफ्नो प्रसारण सेवा सुरु गरेको चाहिँ हामीले 40औं वार्षिक उत्सव मनाउँदैछौँ। यो दिवस हामीले मनाइरहँदाखेरि यहाँहरूले चाहिँ यो 40 वर्षको यात्रालाई चाहिँ कसरी सम्झनुहुन्छ, म यहाँबाट सुरु गर्न चाहेँ।
धन्यवाद। वास्तवमा आज हामीलाई यहाँसम्म बोलाएर नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको समारोहमा यो कार्यक्रम आयोजना गरिराख्नु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा नेपालको पहिलो सरकारी टेलिभिजनको रूपमा नेपाल टेलिभिजनले चाहिँ आज 40औं वर्षमा प्रवेश गरिसकेको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले नेपाल टेलिभिजनलाई सम्झिँदाखेरि चाहिँ वास्तवमा नेपालको चाहिँ एउटा चौथो अङ्ग हैन, यो सञ्चार भनेको एउटा चौथो अङ्ग हो। यसले सार्वजनिक रूपमा चाहिँ सूचनाको सम्प्रेषण गर्ने कुराहरूदेखि लिएर महिलाको सशक्तिकरणको सवालमा पनि विगत लामो समयदेखि यसले काम गरिराखेको छ। र इभन मलाई सम्झना छ, हामीले कलेज पढ्ने समयमा चाहिँ जागृति कार्यक्रम र सङ्घर्ष कार्यक्रममा चाहिँ आरती चटौतजीले चाहिँ चलाउनुहुन्थ्यो। एक दुई पटक हामी पनि टेलिभिजनको स्क्रिनमा हामी पनि त्यति बेला आउने अवसर भएको थियो। त्यस पछाडि केही कार्यक्रममा म आफू पनि सहभागी हुने अवसर पाएँ। र नेपाल टेलिभिजन वास्तवमा एउटा सरकारी सञ्चार माध्यमको रूपमा चाहिँ निरन्तर रूपमा क्रियाशील छ र यसले सार्वजनिक रूपमा जुन प्रसारण गरेको छ यसका थुप्रै कार्यक्रमहरू अत्यन्त प्रभावकारी छन्। नेपाली जनताले सूचना पाउने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा नेपाल टेलिभिजन अनवरत रूपमा अगाडि बढिराखेको छ र आगामी दिनमा पनि अझै धेरै प्रभावकारी रूपमा यसले आफ्नो सूचनाहरू र आफ्नो कार्यक्रमहरू चाहिँ प्रसारण गरोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, पक्कै पनि। र यहाँलाई पनि म नेपाल टेलिभिजनको जुन सुरुवाती चरणदेखि हालसम्मको यो यात्रालाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ, हाम्रा कार्यक्रमहरूलाई कसरी लिन चाहनुहुन्छ?
धन्यवाद। नेपाल टेलिभिजनले 40 वर्ष प्रवेश गर्दैको अवस्थामा चाहिँ वार्षिक उत्सव आउँदै गर्दाको अवस्थामा चाहिँ हामीले यहाँहरूलाई नेपाल टेलिभिजनलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छौँ। र यो नेपालको पहिलो टेलिभिजन हो र सुरुवाती दिनदेखि नै विभिन्न चरणका चाहिँ समाजका सशक्तिकरणका चाहिँ विभिन्न आयामहरूमा यसले योगदान पुर्याउँदै आएको छ। त्यसै अनुरूप चाहिँ महिला अधिकारका क्षेत्रका कुरामा पनि धेरै कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ महिलालाई सशक्तिकरण र महिलाका कानुनी अधिकार, विशेष गरेर चाहिँ कानुनी अधिकार के छन् त भन्ने कुरा चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ विभिन्न शीर्षकमा चाहिँ सङ्घर्ष, जागरण, जागृति लगायतका चाहिँ कानुनी कार्यक्रमहरू पनि चलाएर चाहिँ महिलाका आफ्ना अधिकार के हुन् त भन्ने कुरामा चाहिँ यहाँहरूले चाहिँ महिलालाई चाहिँ जानकारी गराउने, सशक्त गराउने र आफ्नो अधिकारको उपयोगको लागि चाहिँ त्यसका उपायहरूको बारेमा पनि यहाँहरूले चाहिँ विशेषज्ञहरूलाई ल्याएर अन्तर्क्रिया गरेर चाहिँ विभिन्न आज समग्र विषयमा चाहिँ यहाँहरूले छलफल गराउनुहुन्छ। कहिले कहिले विषय तोकेर चाहिँ महिलालाई परेका मर्का अथवा कानुनमा त्यसका उपचारका बारेमा चाहिँ यहाँहरूले चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ धेरै महिला दिदीबहिनीहरू चाहिँ लाभान्वित हुनुभएको छ। यस कार्यक्रम मार्फत चाहिँ दूर दराजमा रहेका महिलाहरूले पनि आफ्ना अधिकारको बारेमा जानकारी लिएर चाहिँ त्यसको उपयोग गर्न हामीले पनि सकिन्दछ है भन्ने खालको चाहिँ उहाँहरूलाई नि प्रेरणा मिलेको छ।
हाम्रो यो प्रयास निरन्तर जारी रहेको छ। विशेष रूपमा महिलाकै कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू सुरुवाती चरणदेखि नै गर्दै आइरहेका छौँ, नेपाल टेलिभिजनले गर्दै आइरहेको छ हैन।
हजुर,
जस्तै यहाँहरूले पनि भनिसक्नु भएको छ, जागृति, सङ्घर्ष लगायतका कार्यक्रमहरू थिए भने चाहिँ पछिल्लो समय चाहिँ नेपालमा महिला अधिकार जुन चाहिँ हामीले कानुनमा चाहिँ महिलाको साक्षरता जानकारी बढाउनको लागि भनेर नै प्रसारण गर्दै आइरहेका छौँ। अब यहाँहरूले चाहिँ महिलाकै विशेष रूपमा चाहिँ महिलाकै सशक्तिकरणको आवाजका कुराहरू गर्नुपर्दा, मुद्दाका कुराहरू, मुद्दा उठानका कुराहरू गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ विशेष गरेर कसरी हेर्नुहुन्छ?
वास्तवमा राज्यले धेरै महिलाको हकमा थुप्रै कानुनहरू चाहिँ बनाएको छ होइन, नीतिहरू पनि बनाएको छ, नियमहरू छन्। तर ती कानुन र नीतिहरू जति पनि छन् ती नीति कानुनहरू चाहिँ आम जनताले अथवा आम महिलाहरूले ती जानकारी राख्न सकिरहेको अवस्था छैन। कानुन बनाइसके पछाडि वास्तवमा राज्यकै तर्फबाट चाहिँ सचेतनाका कार्यक्रमहरू गर्नु पर्थ्यो, त्यो पर्याप्त छैन। त्यो कारणले पनि गर्दाखेरि नेपाल टेलिभिजनको जुन यो महिला अधिकारसँग सम्बन्धित जुन कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभएको छ यो असाध्यै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ त भन्दा जो महिलालाई आफ्नो अधिकार, कानुनी अधिकारको बारेमा जानकारी छैन र ती जानकारी नभएर जो पीडित हुनुभएको छ, जो महिला हिंसामा परिराख्नु भएको छ, त्यस्ता हिंसामा परेका महिला र त्यस्ता पीडित महिलाहरूले चाहिँ उपचार खोज्न जाने बाटो चाहिँ के हो त भन्ने कुरा जानकारी पाउनको निमित्त पनि यो कार्यक्रमले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने यस्ता कार्यक्रमले चाहिँ वास्तवमा आम महिलालाई चाहिँ एकदम ग्रामीण भेगमा कुना काप्चामा रहेका महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने एउटा मुख्य आधारको रूपमा चाहिँ लिएका छन् मलाई लाग्छ नेपाली महिलाहरूले। त्यही भएर मलाई के लाग्छ भने राज्यका आधिकारिक निकायबाट जुन कानुन बनाइसके पछाडि जुन सचेतना दिनुपर्ने थियो त्यो दिन नसकिरहेको अवस्थामा त्यसको सट्टामा चाहिँ यो नेपाल टेलिभिजन आफैमा पनि एउटा सरकारी प्रसारण माध्यम भएको कारणले गर्दाखेरि पनि यसको मुख्य दायित्व पनि हो भन्ने लाग्छ मलाई। र त्यो दायित्व चाहिँ इभन विगत लामो समयदेखि स्थापना कालदेखि नै निर्वाह गर्दै आइराखेको छ। अझै पनि मलाई के लाग्छ भने अझै सशक्त रूपमा यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ। थुप्रै महिला अधिकारका कुराहरू छन् तर व्यवहारमा ती अधिकारहरू कार्यान्वयन हुन नसकिरहेको कारण के हो त भन्दा ती कानुनको बारेमा सबै महिलाहरूलाई जानकारी छैन, सबै महिलाहरूमा त्यो सचेतना छैन। कम्तीमा यो कार्यक्रम मार्फत पनि ती महिलाहरू जुन सचेतना प्राप्त गरिसके पछाडि पीडित महिलाले पनि न्यायको ढोकासम्म जानको निमित्त एउटा सहज माध्यमको रूपमा चाहिँ यो कार्यक्रम चाहिँ भएको कारणले गर्दाखेरि यो यसको योगदान, यसको महत्त्व चाहिँ अत्यन्त छ भन्ने मलाई लाग्छ।
हामीले जुन एउटा समाज निर्माणको लागि आवश्यक पर्ने जुन सकारात्मक सोच हुन्छ, सकारात्मक परिवर्तनका लागि त्यो सोच निर्माणमा पनि यसको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ हैन।
एकदम
यहाँले जुन एउटा समाज, एउटा हामी कल्पना गर्छौँ, अहिले चाहिँ समतामूलक समाजको कल्पना गरिरहेका छौँ, त्यसमा हामी सबै, तपाईँ हामी सबै लागिरहेका छौँ हैन।
हो।
त्यसमा पनि नेपाल टेलिभिजनले त विगतदेखि नै एउटा इतिहास बनाउँदै आइरहेको छ हैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? चाहिँ एउटा कानुनको जानकार पनि हुनुहुन्छ।
हामी चाहिँ के भयो, पितृसत्तात्मक समाजको कारणबाट चाहिँ महिला र पुरुषमा विभेद छ भन्ने जुन आवाज उठाउनको लागि जतिखेर चेतना हामीमा जाग्यो त्यहाँदेखिबाट हामी आवाज उठाउँदै आयौँ र त्यही फलस्वरूप चाहिँ नेपाल सरकारले नै कानुनमा चाहिँ विभिन्न संशोधनहरू ल्यायो र समतामूलक कानुन र समानताको हकका कुरामा समय समयमा चाहिँ कानुनमा परिवर्तन हुँदै आयो। फलस्वरूप संविधानमा पनि त्यसका परिणामहरू देखिन थाले र विभिन्न विषयगत कानुन, सामान्य कानुनमा हामीले धेरै संशोधन गऱ्यौँ, नयाँ ल्यायौँ, नयाँ आयामको चाहिँ विकास गऱ्यौँ र महिला पुरुषमा समानता हो है भन्ने कुरामा चाहिँ हामीले चाहिँ संविधानमा मौलिक अधिकारमै व्यवस्था गऱ्यौँ। सम्पत्ति सम्बन्धी अधिकारको पनि संविधानमा मौलिक हकमै व्यवस्था गऱ्यौँ। लगायतका थुप्रो अधिकारबाट चाहिँ महिलाहरू र पुरुषमा समानताको अवस्था सिर्जना गर्ने भनेर अधिकार प्रदान गर्ने गरेर संविधानमा व्यवस्था गऱ्यौँ। फलस्वरूप त्यही अनुसारका कानुन पनि हामीले बनाउँदै गयौँ। तर के भयो भने व्यवहारमा चाहिँ जो महिला चाहिँ पीडित थियो, जो महिलाले चाहिँ त्यो कानुनको उपयोग गर्न पर्ने थियो, त्यो खालको महिलाले अझै पनि त्यसको उपयोग गर्न सकिरहेको स्थिति छैन। नेपाल टेलिभिजन सरकारी निकाय हो र राज्यको चौथो अङ्ग पनि हो। त्यसको कर्तव्य पनि र दायित्व पनि के छ भने जनतालाई सुसूचित गराउने दायित्व पनि छ। त्यसो हुनाले नेपाल सरकारले आफूले नै विशेष कार्यक्रम ल्याएर चाहिँ त्यसलाई गर्नुपर्ने थियो, त्यो गर्न नसक्दा पनि नेपाल टेलिभिजनले स्वतःस्फूर्त रूपमै अहिलेसम्म स्थापना कालदेखि चाहिँ विभिन्न चरणगत रूपमा चाहिँ विभिन्न कार्यक्रमका शीर्षक नाम फेरेर पनि आखिरी कानुनी नै अधिकारका बारेमा चाहिँ महिलाका अधिकारका बारेमा चाहिँ आवाज उठाउँदै आएको छ, सचेतना गराउँदै आएको छ। त्यही फलस्वरूप चाहिँ केही यो कार्यक्रमले चाहिँ लाभान्वित भएर चाहिँ महिलाहरू चाहिँ आफ्ना आवाजका बारेमा बोल्न थाल्नु भएको छ रिमोट एरियामा पनि।
नेपाली समाजको जुन परिवर्तन छ, राजनीतिक, आर्थिक, सांस्कृतिक परिवर्तनमा चाहिँ मिडिया, समग्र मिडियाको चाहिँ ठुलो भूमिका रहँदै आएको छ। त्यसमा पनि अझ नेपाल टेलिभिजनको चाहिँ हामीले चाहिँ अझै महत्त्वपूर्ण भूमिका भएको पाउँछौँ हामीले चाहिँ। र यहाँले भने जस्तो महिलाका हक अधिकारहरू र जुन कानुनी जानकारीका कुरा लगायतका कानुनी जानकारीका कुराहरू छन् होइन, अझै पनि छैन भनिरहँदाखेरि चाहिँ यो चौथो अङ्गको रूपमा रहेको होइन यो मिडिया, अझ प्रमुख मिडिया, पहिलो मिडियाको रूपमा चाहिँ अब यसले के गर्नु पर्ला भन्दा पनि यसले जुन बाटो अपनाइरहेको छ यहाँलाई चाहिँ यो कस्तो लाग्छ, पर्याप्त छ छैन भन्ने कस्तो लाग्छ चाहिँ?
अब हरेक कुरा आफैमा पूर्ण हुँदैन होइन, त्यो क्रमशः पूर्ण हुँदै जाने हो। तर अब अहिले प्रतिस्पर्धाको जमाना छ होइन, अरू प्राइभेट टेलिभिजनहरू पनि प्रतिस्पर्धामा आइरहेको अवस्थामा नेपाल सरकारको लगानी भएको एउटा मात्रै महत्त्वपूर्ण टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा अहिले चाहिँ गएको छ नेपाल टेलिभिजन र रेडियो नेपाललाई मर्ज गरिएको छ।
सार्वजनिक सेवा प्रसारणमा गइसकेका छौँ।
त्यो कारणले गर्दाखेरि अझै पनि यसका कार्यक्रमहरू प्रभावकारी हुन जरुरी छ र अरू निजी टेलिभिजनभन्दा अझै यो उच्च तहमा बसेर यसका कार्यक्रमहरू अझै राम्रो चाहिँ हुनुपर्छ भन्ने लाग्छ। किनभने नेपाल टेलिभिजन एउटा सरकारको मुख्य प्रसारणको माध्यम भएको कारणले गर्दा यसले दिने सूचनाहरूको चाहिँ आधिकारिकता होइन, आधिकारिकता एकदमै महत्त्वपूर्ण हुने भएको कारणले यसको सूचनामाथि कसैले पनि प्रश्न गर्न नसक्ने भएको कारणले गर्दाखेरि यसका कार्यक्रमहरू, यसको मोडालिटीदेखि लिएर एभ्रिथिङ मलाई लाग्छ अब मर्ज भइसके पछाडि अलिकति प्रभावकारी रूपमा अगाडि बढ्नुपर्छ र कार्यक्रमहरू निजी
हजुर, कस्तो खालको कार्यक्रम चाहिँ अब हामीले ल्याउनु पर्ला?
अलि हैन। अब अहिले प्रतिस्पर्धाको जमाना भएको कारणले गर्दा अब निजी टेलिभिजन कार्यक्रमहरू भन्दा पनि यो उच्च कोटिको कार्यक्रमहरू प्रसारण गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यो आफैमा पनि एउटा चाहिँ अब अहिले त एक हिसाबले एउटै छाताबाट चाहिँ रेगुलेट हुने गरी रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारणको माध्यमको रूपमा चाहिँ अगाडि ल्याइराखेको छ। यो एकदमै सकारात्मक कुरा हो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अहिलेको लेटेस्ट टेक्नोलोजीको प्रयोग हुनु पर्यो र सूचना सम्प्रेषण गर्दाखेरि पनि ती सूचनाहरू चाहिँ एकदमै अथेन्टिक तरिकाले चाहिँ सम्प्रेषण गर्नु पर्यो होइन। र सबै खालको अब अहिले हाम्रो समाज एउटा समावेशी स्वरूपको समाज छ होइन, त्यो सबै समावेशी स्वरूपको समाजलाई सूचना दिने खालका चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो र त्यो सूचनाले गर्दाखेरि चाहिँ भोलि ती मान्छेहरू लाभान्वित हुन्, जुन सेवा लिनबाट वञ्चित भएका समुदाय पनि यो सूचनाको माध्यमबाट त्यो सेवा, त्यो अधिकारको प्रचलन गर्नको निमित्त सम्बन्धित निकायमा जानलाई उनीहरूलाई सहजता होस् भन्ने ढङ्गबाट चाहिँ प्रसारण होस्। हामी चाहिँ अरूभन्दा अब्बल तरिकाले हाम्रा प्रस्तुतिहरू, हाम्रा चाहिँ व्यवहारहरू र हाम्रो ह्युमन रिसोर्सहरू पनि त्यही ढङ्गबाट चाहिँ मोबिलाइज गर्नुपर्छ र कार्यक्रमको स्तरीयता पनि हुनुपर्छ। त्यसको बौद्धिकता, त्यसको स्तरीयता र त्यसको प्राविधिक दक्ष खालको चाहिँ त्यस्तो खालको ह्युमन रिसोर्सहरू राखेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ। न कि टिभीको स्क्रिनमा बस्दाखेरि नेपाल टेलिभिजनले पनि एकदम राम्रो कार्यक्रम सञ्चालन गरेको छ, त्यो पनि हेरौँ है भनेर नयाँ पुस्ताले हेर्न सकुन्। हामी पुराना पुस्ताले त यो सरकारी टेलिभिजन हो, यसबाट आएका सूचनाहरू आधिकारिक हुन्छन् भनेर पनि हामीले सरकारी टेलिभिजन हेर्छौँ। अब नेपाल टेलिभिजनले अहिलेसम्म चलिरहेको भन्दा अलिक फरक तरिकाबाट चाहिँ अगाडि जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ, शुभकामना पनि छ।
हजुर, धन्यवाद। पक्कै पनि र मिडिया भनेको सधैँ परिवर्तन भइरहने स्वरूप हुन्छ यसको चाहिँ होइन, अनि हामी चाहिँ त्यो तयारी अवस्थामा चाहिँ रहनुपर्छ पक्कै पनि।
हो हो।
र अबको नयाँ जेनेरेसनलाई पनि कसरी हामीले हाम्रो दर्शकको रूपमा सहभागी गराउने, कस्ता कार्यक्रम ल्याउने भनेर यहाँको सुझावलाई हामी धन्यवाद दिन चाहन्छौँ। नेपाल टेलिभिजन र रेडियो नेपाल एकै ठाउँमा मर्ज भएका छौँ, हाम्रो दायित्व पनि थपिएको छ, बढेको छ होइन। हामीले जुन हिजोको दिनमा गर्दै आइरहेका थियौँ त्यो अझै हामीसँग चाहिँ त्यो दायित्व बढेर गएको छ। यो अवस्थामा चाहिँ हामीले अब हाम्रो दायित्वको साथसाथमा चाहिँ हाम्रा कार्यक्रमहरू पनि प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ के भन्न चाहनुहुन्छ?
यहाँले भन्नुभयो आधुनिकतालाई पनि हामीले चाहिँ समेट्दै लानु पर्यो र हाम्रा टेलिभिजन हेर्ने दर्शकहरू चाहिँ कुन खालको छ भन्ने खालको हिसाबबाट चाहिँ हामीले चाहिँ लैजानु पर्यो र टेक्नोलोजी, आधुनिक टेक्नोलोजीलाई पनि समाउनु पर्यो र हाम्रो अर्को तबका त्यो आधुनिक टेक्नोलोजी नबुझ्ने खालको टेक्नोलोजी के अरे वर्गलाई पनि छोड्नु भएन।
भन्दाखेरि त्यो वर्गलाई पनि छोड्नु भएन हामीले, उहाँहरूलाई पनि विशेष रूपमा चाहिँ
हामी विविधतामा चाहिँ रहेको नेपाल, त्यो
हामी त फेरि सधैँ त्यही वर्गलाई नै लक्षित भएर कार्यक्रम गर्छौँ हामी।
लक्षित वर्ग भनेको चाहिँ हाम्रो जसले त्यसको उपयोग गर्न पाएको छैन त्यसलाई उपयोग टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो पहुँचमा पुग्ने चाहिँ हाम्रो मुख्य मोटो हो।
पहुँचबाट टाढा हुनुहुन्छ, वञ्चित हुनुहुन्छ,
तर पनि अब हामीले त्यो गरिरहँदाखेरि चाहिँ त फेरि अब नयाँ नयाँ जेनेरेसनलाई पनि यी कार्यक्रमहरूको जानकारी गराउँदा नि हो, अहिलेको जेनेरेसनलाई पनि स्वीकार हुने खालको चाहिँ एक खालको हुनु पर्यो, कार्यक्रममा विविधता आउनु पर्यो र त्यो विविधताले चाहिँ के समेट्योस् भने अहिलेको जुन युवा समुदाय छ जसले टेक्नोलोजीको पनि प्रयोग गर्न जानेको छ त्यसले पनि त्यो कुरो उपभोग गर्न सकोस् र त्यो समुदाय छ जसले टेक्नोलोजीको केही थाहा नै पाउँदैन, त्यसले उपयोग गर्न सक्दैन, तर उसलाई चाहिँ सूचना चाहिँ आवश्यक छ।
परिवर्तनलाई पनि स्वीकार्नु पर्यो।
त्यो सूचना लिनको लागि चाहिँ उसले कुन माध्यमबाट चाहिँ सरल र सहज रूपमा लिन सक्छ भन्ने खालको चाहिँ माध्यम चाहिँ नेपाल टेलिभिजन रेडियो नेपालले चाहिँ अब यो एउटै छाताबाट त सञ्चालन भइसकेपछि र आफ्नो दर्शक चाहिँ कहाँसम्म छन् र आफ्नो श्रोता कहाँसम्म छन् भन्ने कुरालाई चाहिँ एउटा रिसर्च गर्नु आवश्यक छ। अबको समयमा चाहिँ रिसर्च गरेर चाहिँ कुन कार्यक्रम कहाँसम्म प्रसारण गर्दाखेरि चाहिँ त्यसको प्रभावकारिता हुन्छ, कुन लेभलमा प्रसारण गर्दाखेरि प्रभावकारिता हुन्छ भन्ने कुराको चाहिँ सहजता र अनुकूलता चाहिँ नेपाल टेलिभिजनले चाहिँ रिसर्च गरेर नै त्यो प्रसारण गर्नुपर्ने हुन्छ। कानुनी नै कुरा गर्दा हिजो हामीले साक्षरता कार्यक्रम कानुनका मिनिमम साक्षरता मात्रै कार्यक्रम हामीले सञ्चालन गर्थ्यौँ भने अब चाहिँ त संविधान र कानुनका विषयमा बहस गराएर त्यसको प्रभावकारिता कतिसम्म छ, त्यो उपयोग कतिले गरे र त्यसको कतिले उपयोग गर्न सकेनन्, नसक्नका कारणसहित कज एन्ड इफेक्ट सम्मका कुरालाई चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ अनुसन्धान गरेर अनि त्यही लेभलबाट चाहिँ हामी जान सक्यौँ भने समय सापेक्ष हुनसक्छ।
यसैमा मैले थोरै थपेँ, एकदम उहाँले भनेको कुरामा मलाई एड गर्न मन लाग्यो। अब हामीले महिला अधिकार भनेर जसरी यहाँले चलाइराख्नु भएको छ नि, यसलाई पनि फरक तरिकाले चलाउँ, किनभने यसमा पनि दुई चारजना लिएर आउँ, इस्युमा चाहिँ डिबेट गरौँ होइन, इस्युमा चाहिँ डिबेट गरौँ, यस कानुन के छ, उपचार कसरी प्राप्त गर्न सकिन्छ भन्ने मोडालिटीबाट प्रत्यक्ष यस सहभागी गरौँ।
भनेको प्रत्यक्ष उहाँहरूलाई पनि सहभागी गराउनुहुन्छ।
र अबको कार्यक्रम नेपाल टेलिभिजनले एकदम रिसर्च ओरिएन्टेड, अघि उहाँले भनिसक्नु भएको छ, एकदमै अनुसन्धान गरौँ कि अब दर्शकले के चाहन्छन् त नेपाल टेलिभिजनको प्रोग्रामबाट, उनीहरू कसरी सुसूचित हुन चाहन्छन् भनेर अलिकति प्री फिजिबिलिटी सर्वे भन्छ कि यो कार्यक्रम चलाउनुभन्दा अगाडि केही सर्वे गरौँ दर्शकहरूको बिचमा होइन, र अनि मात्रै कार्यक्रम चलाइयो भने त्यो इफेक्टिभ पनि हुन्छ। अनि हाम्रो महिलाको कार्यक्रम के भइदिन्छ भने यहाँले दिउँसोतिर प्रसारण हुन्छ, हामी व्यवसायमा संलग्न भएकोले हामी दिउँसो हेर्न पाउँदैनौँ होइन, अनि अनुकूल समय पनि हुनु पर्यो भन्ने लाग्छ मलाई।
भनेको महिलाको अनुकूल समय पनि हुनु पर्यो।
म आफैले पनि, म आफै कतिपटक टेलिभिजनको यो कार्यक्रममा आएको छु, यहाँको कार्यक्रममा आएको छु, योभन्दा अगाडि हाम्रो बेन्जुजीले चलाउनुहुन्थ्यो आधा आकाश भन्ने, त्यो कार्यक्रममा पनि आएको छु, तर उहाँको कार्यक्रम 12-1 बजे दिउँसोतिर चल्दो रहेछ, हामी हेर्दैनौँ होइन।
हामी त्यसलाई मध्यनजर गरेर हामी बेलुका पनि प्रसारण गर्छौँ।
हामीले कम्तीमा कहिलेकाहीँ सबै कार्यक्रममा अरूको पनि इम्पोर्टेन्स होला, तर इम्पोर्टेन्स वाइज चाहिँ महिला अधिकारका कुराहरू पनि बेलुकाको 8 बजेको समाचारपछि 8 देखि 9 बजेको कार्यक्रममा त्यस्तो डायलग प्रोग्रामहरू अलिकति समयलाई तलमाथि गरेर चलाउन सकियो भने अझै धेरै लाभान्वित हुन्छन्, किनभने बेलुका त टेलिभिजनको स्क्रिनमा बसेर हेर्ने समय महिलालाई पनि हुन्छ नि त, त्यो कारणले गर्दा सबै महिलाहरू त्यसबाट चाहिँ लाभान्वित हुन सक्नुहुन्छ र अरू पनि।
हजुर हजुर।
त्यो कारणले अब लक्षित कार्यक्रमहरू चाहिँ अलिकति समय महिला कति बेला हेर्न सक्छन् दर्शकले भन्ने कुरा पनि ख्याल गरियो भने त्यो चाहिँ बेस्ट होला कि भन्ने मेरो सुझाव हो।
लक्षित कार्यक्रमहरू चाहिँ समय अनुकूल पनि हुनु पर्यो।
र अघि उहाँले भनेको म एकदम जोड दिन चाहन्छु, एकदमै अब मर्ज भएर यस्तो सार्वजनिक प्रसारणको माध्यमको रूपमा नेपाल टेलिभिजन अब अगाडि बढ्दैछ र यसलाई चाहिँ एकदमै अनुसन्धान गरेर दर्शकको भावना अनुसारको चाहिँ कार्यक्रमहरू सेट गरियो भने यसको प्रभावकारिता झनै बढ्छ। किनभने आधिकारिक सूचना त नेपाल टेलिभिजन, अब खुसीको कुरा के भयो भने यहाँले अघि दायित्व बढ्यो हाम्रो भन्नुभयो, तर मलाई के लाग्छ भने नेपाल टेलिभिजन र रेडियो नेपाल अहिले छुट्टा छुट्टै म्यानेजमेन्टबाट चलेको थियो भने अब सिङ्गल डोरबाट मात्रै सञ्चालन हुँदाखेरि यसले कम्तीमा एउटै खालको सूचना एकैचोटि प्रवाह गर्छ, त्यो कारणले एउटा राम्रो सजिलो पनि हुन्छ।
र सूचना लिनेलाई पनि सजिलो, दिनेलाई पनि सहजता हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर अब हामी चाहिँ नयाँ ढङ्गबाट समय सापेक्ष, समयअनुसार समय परिवर्तनशील छ भनेर अघि यहाँले भन्नुभयो, त्यो समयको परिवर्तनलाई चाहिँ नेपाल टेलिभिजनले पनि पछ्याइराख्न पर्यो भन्ने मेरो सुझाव छ।
पक्कै पनि यहाँहरू दुवैजनाको सुझावलाई चाहिँ हामी मनन गर्नेछौँ र त्यो व्यवहारमा पनि देख्न पाउनुहुनेछ यहाँहरूले चाहिँ। दर्शकवृन्द, आज हामीले नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सवको सन्दर्भमा रहेर यसले पुर्याएको योगदानका बारेमा चर्चा गरिरहेका छौँ। महिला सशक्तिकरणमा खेलेको भूमिकाको विषयमा पनि चर्चा गरिरहेका छौँ। हामी सम्झिन चाहन्छौँ यो अवसरमा हाम्रा अग्रजहरूलाई जसले महिला सशक्तिकरणका लागि आवाज उठाउनुभयो सुरुवाती दिनदेखि नै। दिपा गौतम, सुषमा गौतम, आरती चटौत, त्यसै गरेर रिता गुरुङ, वन्दना राणा लगायत हाम्रा सम्पूर्ण अग्रजलाई हामी यस कार्यक्रम मार्फत सम्झन चाहन्छौँ। हस्, यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। हामीलाई यो टेलिभिजनको स्टुडियोसम्म आएर हाम्रा कुराहरू राख्ने जुन अवसर दिनुभयो, फेरि पनि यो नेपाल टेलिभिजनको वार्षिक उत्सवको समारोहमा हामी हार्दिक बधाई एकदम शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद। यहाँहरूले चाहिँ यो जो हामीलाई चाहिँ केही आफ्ना कुराको चाहिँ सेयरिङ गर्ने जुन मौका दिनुभयो, यो सुखद उपलक्ष्यमा चाहिँ नेपाल टेलिभिजनको वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ हामीलाई चाहिँ आफ्ना कुरा केही राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धन्यवाद र फेरि पुनः शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, अर्को हप्ता हामी फेरि उपस्थित हुनेछौँ जानकारीमूलक विषयवस्तु लिएर। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।